नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई ऱ्यान्डम रिभ्यू च्यानलमा। आज म अहिले एकदमै नाम चलिरहेको मलयालम फल्क हरर जनरको मुभी, जो चाहिँ 15 मार्चदेखि सोनी लिभ ओटिटी प्लेटफर्ममा, जुन चाहिँ एक महिना अगाडि हलमा रिलिज भएको थियो, रिलिज भएको मुभी ब्रह्मयुगमको बारेमा थोरै रिभ्यू र यसले दिने 10वटा सन्देशको बारेमा भन्न यो भिडियो बनाइरहेको छु। यसको डिरेक्टर हुन् राहुल सदाशिवन। यसको मुख्य भूमिकामा हामी देख्न सक्छौँ मलयालम सुपरस्टार मामुट्टी, त्यसपछि सिद्धार्थ, त्यसपछि अर्जुन अशोकालाई। यो मुभी 27 करोडमा बनेको थियो भने यसले 84 करोड बक्स अफिसमा कलेक्सन गरेर हिट साबित भएको छ। अब जाउँ यो मुभीको प्लटतिर। दुईजना साथी हुन्छन् जङ्गलमा भट्किरहेको। दुईजना मध्ये एकजनाको विशेष कारणवश त्यहाँ डेथ हुन्छ र एकजना त्यो जङ्गल क्रस गर्न खोज्छन् र जङ्गल क्रस गर्ने क्रममा बिचमा एउटा वाटरफल आइदिन्छ। वाटरफल यति ठुलो हुन्छ कि ऊ त्यहाँबाट क्रस गर्न नसकी फर्केर आउँछ र फर्केर आउँदा एउटा मिस्टेरियस घरमा उसको एन्ट्री हुन्छ। त्यहाँपछि सुरु हुन्छ फिल्ममा उथल पुथल, ट्विस्ट एन्ड टर्न्स, अनेक कुरा। यो थाहा पाउनु भने मुभी नै हेर्नु होला। म यो बारेमा अहिले स्पोइल गर्दिनँ, तर सन्देश दिँदा केही कुराहरू स्पोइल हुनसक्छ, तर त्यो अलिक डिप्लोमेटिक हुन्छ, त्यही कारणले नडराउनु होला। अब यो मुभीले दिने 10वटा सन्देशहरू भन्न गइरहेको छु, तपाईँको लाइफमा पनि एप्लिकेबल हुनसक्छ। म मुभी इन्टरटेनमेन्टको लागि मात्रै हेर्दिनँ, त्यहाँबाट केही लिन पाइयोस् भन्ने मेरो सधैँभरि एउटा आशा अपेक्षा हुन्छ। यो मुभीले मलाई त्यो चिज धेरै दिएकोले गर्दा यो भिडियोमा यी चिजहरू समावेश गरेको हो। सन्देश नम्बर 1, लक्ष्य प्राप्तिको क्रममा बाटो भट्काउन विभिन्न चिज आउँछन्, ती चिजहरूलाई चिन्दै एकाग्र भई लागे आफ्नो लक्ष्य प्राप्ति गर्न सजिलो हुन्छ। सन्देश नम्बर 2, जति आदर्शवादी कुरा गरे पनि कमजोरलाई पनि एकचोटि बलियोको सिंहासनमा बस्ने रहर एउटा पोइन्टमा पुगेर जाग्छ जाग्छ। सन्देश नम्बर 3, जसले जुन अवस्थामा जसलाई नि धोका दिन सक्छ, यो सिचुएसनल कुरा हो। सन्देश नम्बर 4, पावरफुलले इन्फेरियरलाई कुनै न कुनै पोइन्टमा जब उसको आफ्नो अस्तित्वमाथि खतरा पर्न खोज्छ, त्यो पोइन्टमा उसले अट्याक गर्छ या उसलाई इन्फेरियर फिल गराउँछ गराउँछ। अनि अर्को पोइन्ट छ, बलियोको विरुद्ध कमजोर कमजोरहरू एउटा पोइन्टमा पुगेर मिलि नै हाल्छन्। बलियोले अब यो कमजोर मेरो अधीनमा छ भनेर सोच्नु उसको मूर्खता हुनसक्छ। त्यसपछि अर्को पोइन्ट छ, हरेक मान्छे पग्लिने फ्याक्टर एउटै हुनुपर्छ भन्ने छैन। कोही केटा मान्छे छ भने लेडिजसँग पग्लेला, कोही मनीसँग पग्लेला, कोही पावरसँग पग्लेला, कोही विचारधारासँग पग्लेला। सबैको पग्लिने फ्याक्टर चाहिँ हुन्छ। हामीले चिन्न नसकेको हुन सक्छौँ, तर जस्तो मै हुँ, जस्तो कन्ट्रोल गर्छु भन्ने मान्छे पनि पग्लिनु चाहिँ पग्लिन्छ है, कुनै न कुनै फ्याक्टरबाट। त्यसपछि अर्को, स्वतन्त्रताको लागि द्वन्द्व र बलिदानी चाहिँ आवश्यकता छ। तर यो भन्दैमा फेरि अर्को पोइन्ट के छ भन्दाखेरि हामी कुनै न कुनै रूपले कसै न कसैको अधीनमा सधैँभरि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भने फेरि रहिरहेको हुन्छौँ। त्यसपछि अर्को भनेको कसै कसैको लागि जिउनुभन्दा पनि मृत्यु स्वतन्त्रता हुनसक्छ। त्यसपछि अर्को, जस्तो रूपमा पनि जस्तो अवस्थामा पनि भावनात्मक रूपमा संयम रहनाले हामी जस्तोसुकै परिस्थितिमा पनि विजय हासिल गर्न सक्छौँ। यही थिए यो मुभीले दिने 10वटा सन्देश। होप तपाईँहरूलाई काम लाग्छ होला। र यो मुभीको बारेमा केही अरू कुराहरू पनि, यो मुभी अलिअलि तुम्बाड जस्तै छ। यो मुभी ब्ल्याक एन्ड व्हाइटमा छ। यो मुभी 2 घन्टा 18 मिनटको छ। यो मुभीले तपाईँहरूलाई फर्स्टदेखि लास्टसम्म इङ्गेज गराइरहन सामर्थ्य राख्छ। त्यसपछि हेर्नु होला, दामी।